नमस्ते मेरा प्रिय मित्रहरू, आज म तपाईहरुमाझ एकदम धेरै महत्त्वपूर्ण भिडियो सामग्री, म भनेको के हो अथवा म को वास्तविक अर्थ के हो त भन्दाखेरि शून्य हो अथवा जिरो हो। तर कसरी हो, किन हो, म भन्ने अर्थलाई अथवा म भन्ने शब्दलाई कसरी शून्यमा परिणत गर्ने? म भनेर कसैले घमण्ड गर्छ, म भनेर कसैले अहंता देखाउँछ, कसैले म भनेको सर्वश्रेष्ठ हो, म भनेको सर्वगुणी हो, म भनेको संसारको सबैभन्दा महान व्यक्तित्व हो भनेर कसैले भन्छ भने त्यसको भ्यालु जिरो हो। कसरी हो त? त्यो विषयमा आज मैले तपाईहरुमाझ एकदम धेरै महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएको छु। मलाई जहाँसम्म लाग्छ तपाईले कसैलाई म भनेको अथवा म भन्ने जुन अहंता छ त्यो कुनै बेला शून्य हुन्छ अथवा त्यसको अर्थ, त्यसको भ्यालु जिरो हुन्छ भनेर प्रमाणित गराउन चाहनुहुन्छ भने तपाईले यो भिडियो हेरिसक्नुहोस्। तपाईलाई 100% अथवा 100% छर्लङ्ग हुनेछ कि म भनेर कसैले जसले अहंता गर्छ त्यो भनेको शून्य हो। ल, अब ढिला नगरी म तपाईलाई यो प्रमाणित गरेर देखाउने छु। जसले चाहिँ के गर्नेछ त भन्दाखेरि म को भ्यालु अथवा म भनेर चाहिँ कसैले अहंता गर्छ भने त्यसको भ्यालु अथवा अर्थ चाहिँ शून्य हुनेछ। र कृपया तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिचिदिनु होला, ताकि मैले पोस्ट गर्ने यस्ता धेरै जीवन उपयोगी भिडियोहरू तपाईहरुमाझ सजिलै र सहजै उपलब्ध हुन सकुन्। अब ढिला नगरी मैले यो भिडियोलाई सुरु गर्नेछु, प्रमाणित गर्नु। जस्तै हामीले भन्ने गरिन्छ, तपाईलाई कसैले त को होस् म, हैन, त को होस् भनी सोध्दैन, म हो। म भन्दाखेरि सबैलाई गर्व महसुस हुन्छ, तर म भन्न लायक हुनपर्छ, म भनेर चिनिन लायक हुनपर्छ। म भन्दाखेरि गर्व हुन्छ नि त। तर हामीले भन्दैछौँ अथवा मैले भन्दैछु म को भ्यालु त जिरो हो। जसले म भनेर अहंता गर्छ त्यसको भ्यालु, त्यसको अर्थ र त्यसको महत्त्व शून्य हो। कसरी हुन्छ हेर्नुहोस्। अब मानव यो एउटा मान्छे हो, यो मध्येको यो तपाई हामी मध्ये कुनै एउटा मान्छे हो यो, किनभने यसले म भनिरहेछ क्या, यसले म अहंता गर्ला या नगर्ला तर यसले म भनिरहेछ। अब यसलाई चाहिँ हामीले शून्य बनाउनु पर्यो। कसरी यसलाई शून्य बनाउनु? म भनेको शून्य हो भनेर हामीले भन्दैछौँ, तर कसरी शून्य हो त भन्दाखेरि अब हेर्नुहोस् है, अगाडिसम्म यसले यो सिङ्गो शरीर म भन्दैछ, यो सारा शरीर म हो भन्दैछ, किनभने यो भनेको म हो भन्छ। अब जस्तै मैले यसको शरीरबाट एउटा खुट्टा निकालिदिएँ, हेर्नुहोस्, यसको शरीरबाट मैले एउटा खुट्टा निकालिदिएँ, यो खुट्टा निकालेँ। अब मैले यसलाई सोधेँ, ए भाइ यो के हो? यसले के भन्छ अनुमान गर्नुहोस् त। यसको शरीरबाट निकालेको खुट्टा यो के हो भनेर सोध्यो भने यसले दिने जवाफ के हुन्छ? सो त यसले के भन्छ त भन्दाखेरि यो खुट्टा मेरो हो। अगाडि उसँग टाँसिँदासम्म म थियो, अब छुट्यो, छुट्टिसकेपछि यो खुट्टा के हो त भन्दाखेरि मेरो भयो। अब म भन्ने शब्द रहेन, यो खुट्टा म भन्ने भएन, यो खुट्टालाई म भन्न मिलेन, यो खुट्टा मेरो हो। त्यसै गरी अर्को खुट्टा निकाल्यो, अर्को खुट्टा निकाल्दा पनि फेरि सोधेँ मैले यसलाई, यो के हो, के हो यो? यसले स्वाभाविक यसले दिने जवाफ हो, यो खुट्टा पनि मेरो हो। अब फेरि मैले यसको अर्को खुट्टा निकालेँ, हेर्नुहोस्, अर्को भाग, शरीरको अर्को भाग निकालेँ। अब मैले सोधेँ यो के हो, यो के हो भने यसलाई सोधेँ, यसले भन्छ यो खुट्टा पनि मेरो हो। कसको हो? मेरो हो। के हो? मेरो खुट्टा हो। अगाडिसम्म त सँगै टाँसिँदा त म थियो, थियो कि थिएन? अब यो खुट्टा पनि मेरो भइसक्यो, अगाडिसम्म म भन्ने अहंता गरेको। अब फेरि अर्को खुट्टा निकालेँ, यो खुट्टा कसको हो? के हो यो खुट्टा? यो कसको हो? यो के हो भन्दा यसले यो मेरो हो, खुट्टा हो। कसको खुट्टा? मेरो खुट्टा। अगाडि यहीसँग टाँसिँदाखेरि के हो? यो खुट्टा पनि, यो खुट्टामा म थियो, अब योबाट छुट्टिने बित्तिकै के भयो त भन्दाखेरि यो खुट्टा पनि मेरो भइसक्यो। अब मैले यसको हात निकालिदिएँ, सोधेँ यो हात कसको हो? यसले के भन्छ? यो हात पनि स्वाभाविक मेरो हो, म होइन, यो हात म होइन, हात छुट्टिसक्यो, हात कसको हो? मेरो हो। अब अर्को हात निकाले, यो हात के हो? कसको हो? यो मेरो हो, यो हात म होइन। अब मैले यसको पेट निकालिदिएँ, यो सारा शरीर निकालिदिएँ, के हो यो? मेरो भुँडी हो, मेरो छाती हो, मेरो शरीर हो, तर म होइन।
किनभने मबाट छुट्टिसक्यो, मबाट छुट्टिसक्यो। हेर्नुहोस् अब फेरि मैले यसको के गरिदिएँ, माथिको कपाल निकालिदिएँ। यो के हो? यो यसले भन्छ, के भन्छ? यो कपाल मेरो हो, यो मेरो कपाल हो। अगाडिसम्म मसँग शरीरमा हुँदा म, अहिले छुट्टिसकेपछि मेरो। अब यो कपाल पनि के भयो त भन्दाखेरि मेरो भइसक्यो। अब मैले यसको के गरिदिएँ, यसको कान निकालिदिएँ। के हो यो? यो कसको कान हो? यो मेरो कान हो। यसको आँखा निकालिदिएँ। यो के हो? आँखा हो। कसको हो यो? आँखा हो। कसको हो? मेरो हो। अब फेरि अर्को आँखा निकालिदिएँ। कसको हो यो आँखा? कसको हो? यो आँखा पनि मेरो हो। अब हेर्नुहोस्, तपाईँले बुझिसक्नुभयो। अब यो नाक कसको हो सोधेँ मैले यसलाई सोधेँ, के भन्छ? यो नाक पनि मेरो हो। अब यसको मुख पनि निकालिदिएँ। यो मुख कसको हो? यो मुख कसको हो? यो मुख पनि मेरो हो है। यो मुख पनि यसले के भन्दैछ त भन्दाखेरि यो मुख पनि मेरो हो। अब तपाईँले हेर्नुहोस् है, अब तपाईँले म भन्ने शब्द कसरी जिरो भयो हेर्नुहोस् त। अगाडि यो भित्र एउटा मान्छे थियो नि, यो भित्र एउटा मान्छे थियो। अब यसले के भन्यो, यसका शरीरका सबै पार्ट निकाल्दै पर लगेर सोध्दै, निकाल्दै पर लगेर सोध्दै गर्दाखेरि यसले के भन्यो? मेरो भन्यो। अगाडिसम्म म भन्यो। अब लास्टमा यसको मुख छ, यो मुख पनि यता लगेर सोधिसकेपछि यसको भ्यालु के भयो त? म बराबर। अब हेर्नुहोस्, अब अगाडि यो बक्समा, यो अगाडि यो बाकसमा एउटा म भन्ने व्यक्ति थियो। म भन्ने व्यक्ति ठुलो अहमकारी व्यक्ति थियो। अब यसमा केही पनि छैन, यो बाकस खाली भइसक्यो, यो डब्बा खाली भइसक्यो। किन खाली भयो त? अगाडि म भन्नेलाई हामीले बिस्तारै टुक्राउँदै टुक्राउँदै निकाल्दै लग्दाखेरि के बन्यो? मेरो बन्यो। अब फेरि यहाँ के भयो? यसको सन्देश एकदम मार्मिक छ। तपाईँले धेरै महत्त्वपूर्ण तरिकाले अथवा धेरै सिरियस भएर हेर्नुभयो भने यसलाई धेरै तरिकाले व्याख्या गर्न सकिन्छ है। अब हेर्नुहोस्, मेरो मेरो जोडेर अहिले हेर्नु त, म भन्ने हरेक कुरालाई टुक्राउँदै जाँदाखेरि मेरो बन्यो। मेरोबाट यहाँ के भयो त भन्दाखेरि एउटा फेरि एउटा मान्छे अथवा म भन्ने शब्द निर्माण भयो। हेर्नुहोस् है, मेरोबाट यहाँ फेरि एउटा मान्छे निर्माण भयो कि एउटा व्यक्ति निर्माण भयो। त्यो व्यक्ति कसरी बन्यो त? मेरोहरू, हात मेरो, खुट्टा मेरो, आँखा मेरो, कान मेरो, शरीर मेरो, कपाल मेरो, टाउको मेरो, मुख मेरो, नाक मेरो, सबै मेरो मेरो जोड्दै जाँदाखेरि लास्टमा के बन्दो रहेछ? म बन्दो रहेछ। त्यसैले म भनेको के हो? म भनेको सर्वसम्पन्न होइन। म भनेको सबै मेराहरू मिलेर बनेको, मेरा हात, मेरा शरीर हो। यस्तै जिन्दगीमा जसले म भनेर अहंता गर्छ त्यसको भ्यालु शून्य हुन्छ। जसले मेरा भन्छ त्यसको महत्त्व सबैभन्दा धेरै हुन्छ। किन त भन्दाखेरि हामी जीवनमा पनि सफल जिन्दगी जिउनको लागि, एकदम सम्पन्न जिन्दगी जिउनको लागि, एकदम स्तरीय जिन्दगी जिउनको लागि समाजमा कहिले पनि म अहमकारी, म सर्वसम्पन्न, म सर्वगुणी, म संसारको सबैभन्दा सर्वोत्कृष्ट भन्ने होइन। के भन्ने त? यो मेरो, यो मेरो, यो साथी मेरो, यो आमा मेरो, यो दाइ मेरो, यो भाइ मेरो, यो इष्ट मेरो, यो मित्र मेरो, यो फलानो मेरो, फलानो मेरो, सबै मेरो हुन् भनेर चाहिँ तपाईँले मेरो जस्तो भावना अथवा मेरो हुन् भन्ने जुन प्रकारको सोच मनसपटलमा लिएर तपाईँले अरूलाई व्यवहार गर्नुहुन्छ अनि सबै मेरो मेरो मिल्दै जाँदाखेरि तपाईँ लास्टमा तपाईँ शक्तिशाली म बन्नुहुन्छ। तपाईँ मेराहरू मिलेर बनेको म हो, तर आफैमा तपाईँ म होइन। त्यसैले जसले म भनेर अहंता गर्छ, जसले म भनेर घमण्ड गर्छ, त्यसको भ्यालु शून्य हुन्छ। किनभने म पनि मेरा हरेक चिज छुट्टिँदै जाँदाखेरि मेरा हुन्छ कि म हुँदैन। त्यसैले म कसरी बन्छ त? मेराहरूबाट बन्छ। त्यसैले अर्काको टुक्रा, अर्का अरू विभिन्न मान्छे, साथीभाइ, इष्टमित्र सबै मिलेर बनेको म हो। म भनेको आफैमा बनेको होइन। त्यसैले अबदेखि म भन्ने घमण्ड त्यागौँ, सबैजनाले म भन्ने घमण्ड त्यागौँ र यी साथीभाइ, इष्टमित्र, यो संसारका सारा जीवित प्राणी, सम्पूर्ण प्राणीहरू मेरा हुन्, मैले यिनको हितको लागि काम गर्नुपर्छ र यिनले पनि मेरो हितको लागि काम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ आत्मसात गरौँ। धन्यवाद, नमस्ते।